जेनजी आन्दोलनपछि उदाएका नयाँ राजनीतिक दलहरूमा कलाकार, पत्रकार, सामाजिक अभियन्ताहरूको सक्रिय सहभागिता उल्लेखनीय रूपमै बढेको छ। कला क्षेत्रका प्रतिनिधिहरू दलमा प्रवेश गर्नु केवल लोकप्रियताको खोजी नभई दीर्घकालीन नीतिगत परिवर्तन, नागरिक अधिकारका मुद्दा तथा आफ्नो पेसागत क्षेत्रमा देखिएका संरचनागत समस्या समाधान गर्ने लक्ष्यसँग जोडिन्छ। यसैबीच अभिनय यात्राको 15 वर्ष पार गरी करियरमा 30 भन्दा धेरै चलचित्रमा अभिनय गरेकी अभिनेत्री निशा अधिकारी पनि राजनीतिक मैदानमा प्रवेश गरेकी छन्। उनी सगरमाथा आरोहण गर्ने पहिलो नेपाली अभिनेत्री समेत हुन्। आफ्नो धारणा प्रष्ट रूपमा राख्न सक्ने यी अभिनेत्रीको डेब्यू चलचित्र मिसन पैसा हो। त्यसपछि उनका फर्स्ट लभ, how funny लगायत अन्य चलचित्रले पनि राम्रो प्रतिक्रिया पाएका छन्। 24 कार्तिकमा निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र प्राप्त गरेको गतिशील लोकतान्त्रिक पार्टी मार्फत निशाले आफ्नो राजनीतिक यात्रा सुरु गरेकी हुन्। बुद्ध एयरका अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत नेतृत्वरत उक्त दलमा उनी केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी सम्हाल्दैछन्। राजनीतिक यात्रा सुरु गर्ने विषयमा लामो समयदेखि योजना बनाइरहेकी निशाले 2084मा हुने निर्वाचनका लागि आफूलाई तयार पार्दै थिइन्। तर हालै जुन जेनजी आन्दोलन भयो त्यसपछि भने यो ठिक समय हो भन्ने लागेको उनको विचार छ। जेनजी युवाहरूलाई गुमाएको क्षणमा राजनीतिक कुरालाई राजनीतिक निकास नै चाहिने रहेछ भन्ने महसुस भएपछि आफू राजनीतिमा होमिएको उनको भनाइ छ। निशालाई समसामयिक र राजनीतिक विषयमा पहिल्यैबाट रुचि थियो। दैनिक जिन्दगी पनि कहीँ न कतै राजनीतिसँगै गाँसिने भएकाले उनको झुकाव कलाकारितासँगै राजनीतितर्फ पनि थियो। त्यसैले पनि होला निशाले स्नातक र स्नातकोत्तर अध्ययन पनि राजनीति शास्त्रमै गरेकी हुन्। निशा मात्रै होइन, पछिल्लो समय कलाकारको राजनीतिक संलग्नता तीव्र भएको छ। अभिनेत्री एलिजा गौतम जनादेश पार्टी नेपालकी उपाध्यक्ष बनेकी छन् भने अभिनेत्री तथा कार्यक्रम प्रस्तोता रिमा विश्वकर्मा ऊर्जा मन्त्री कुलमान घिसिङले गठन गरेको उज्यालो नेपाल पार्टीबाट राजनीतिमा प्रवेश गरिसकेकी छन्। यसअघि पनि विभिन्न दलसँग आबद्ध कलाकारहरूको सहभागिता रहेको भए पनि हाल देखिएको सक्रियता भने निकै उल्लेखनीय मानिएको छ। राजनीतिमा कलाकारको प्रवेश लामो समयदेखि उपेक्षित बन्दै आएको नेपाली कला क्षेत्रका लागि सकारात्मक खबर हो। रेखा र करिश्मा मानन्धरहरूको आगमनले भने लामो समय मिडियामा स्थान पाइरह्यो। नीतिगत तहमा फिल्मकर्मीको उपस्थिति न्यून भएकै कारण यस क्षेत्रप्रति सरकारको ध्यान कम भएको भन्ने धारणा रहँदै आएको छ। यही पृष्ठभूमिमा पछिल्लो समय कलाकारहरू धमाधम राजनीतिक दलमा प्रवेश गर्न थालेपछि यसले केही आशा र उपेक्षा पनि जगाएको छ। तर उनीहरू संलग्न भएका दलहरूले वास्तवमै कला साहित्यको क्षेत्रमा कस्तो परिवर्तन ल्याउलान् भन्ने प्रश्न पनि अझै पर्खाइको विषय बनेको छ। सामाजिक यथार्थलाई कलात्मक माध्यमबाट व्यक्त गर्न अभ्यस्त भएका कलाकारहरूले राजनीतिक भूमिकामा पुग्दा पनि संवेदनशील मुद्दाहरूलाई प्रभावकारी ढंगले उठाउने अपेक्षा गरिएको छ। यद्यपि राजनीतिक संलग्नताले उनीहरूको सृजनात्मक अभ्यासमा कस्तो प्रभाव पार्ला भन्ने प्रश्न अझै स्पष्ट छैन। राजनीतिक दायित्वले कलाकारको समय, स्वतन्त्रता र अभिव्यक्तिको दायरा सीमित गर्न सक्ने सम्भावनाले थप अवलोकन, पर्खाई र गम्भीर बहस आवश्यक देखिन्छ। समग्रमा कलाकारहरूको राजनीतिक प्रवेशले नयाँ ऊर्जा र दृष्टिकोण त अवश्य थपेको छ, तर यसले कला र साहित्यको स्वाभाविक प्रवाहलाई कतिको प्रभाव गर्छ भन्ने प्रश्न भने जन्मिएको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।